हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा। आज पनि मैले सानो भिडियो बनाउँदैछु। आज हामी यहाँ खोला आएको छौँ पूजाको लागि। सानो भाकल थियो भन्दै हुनुहुन्थ्यो। यहाँ सासु आमासँग आएको छु अनि मामा पनि आउनु भएको छ। आज म सानो भिडियो साथीहरूलाई पनि देखाउने छु। अब अहिले यहाँ हाम्रो अलिकति काम चलिरहेछ। यहाँ हुनुहुन्छ हाम्रो पुजारी मामा, यहाँ हुनुहुन्छ मम्मी, तयारी गर्दै हुनुहुन्छ।
माई खला।
हजुर हजुर। मामा, मन्दिर बनाउनु भएको?
बार्यो अब कचो दैवालरी कचो बामा खला।
ए, अलिक खस्रो भए चाहिँ राम्रो हुन्थ्यो नि।
यो उमाले हुँदैन अब। यो चुचु यो उमाले हुँदैन।
अब अलिक उता गहिरो होला फेरि।
आना उता त धेरै दूर छ।
नजानु, त्यस्तैले हुन्छ होला, काम चल्छ होला।
अनि
उहाँ परबाट ल्याइदिउँ।
कतादेखि आऊ?
उहाँ परतिरबाट बा भेटिन्छ कि?
ऊ त्यो धुर आ उस्तै त होला।
हो?
उस्तै होला। उसले त यो मैले त भात खानेले दिन्थ्यो अरे। दाजु हो कि होइन हौ, सुनेको छ कि छैन? अनि कतिवटा थुप्रो चाहिन्छ हौ? ए, मात्रै। मैनेलाई उता भात पकाइदिन्छ, यहाँ भाँडा दिन्छ अरे।
यो चाहिँ मामाले मन्दिर बनाउनु भएको भगवान पूजा गर्नलाई। मेरो सासु आमाले केही भन्नुहुन्छ, म चाहिँ जान्दिनँ त्यो के भन्नुभएको, त्यही भएर सासु आमाले नै बोल्नुहुन्छ। ल मम्मी, नमस्कार।
नमस्कार हे नानी, पूजा चोकी के बा ओ बल शक्ति नाथ कोही के बा अखे शान्ति सुविस्ता बोङी भाङ उयामी ओ मत्या ओ नानी। पूजा चोकमा जामा यसो सेवा चोकी के बारो नानी।
अनि के को भाकल थियो मम्मी?
कङ बल बर धाम बेसी परदेशी हिम शक्ति बलको लागि अखे मै खला ओ शक्ति नाक्से बल नाक्से फेन्ना बरो नानी।
ए।
ल।
अनि हामीले परेवा पनि उडाउने हो नि, होइन?
परेवा फेप्नाङवा परेवा फेप्ना स्याङवा परेवा उडाबा जोक्ना बरो। याक्लो माङदेम्बा आम्फुरे। ओ मै खला उडाबा जोक्ना लागि शक्ति बल नाक्रे लागि नुमे तामे नाक्रे लागि जोगुम्बे बारो नानी।
ए।
अंगा जोगुम्बे अंगा मोक्सन भए। नाङ लगे चुली जोगुम। थो फक्ताङ लुङ केरा केला। सेतुङ यक्सङ पोकना। ए, लु।
मामा, नमस्कार।
लु, लु।
मामालाई पनि सानो दुई शब्द जाओस् न त मामा।
अब के भन्नु र?
याक्थुङबाम बारे अब।
भयो।
याक्थुङबाम नि बा।
आलाङबासे मै खला अन सुदुङके अर यङखङ माङले खुबाङ क कुमाङ यक्फुङो आदाङसे कन माङसेवा जोकमा आगु सागु नाकमरा लागि कन लछा खै पनि माता मन्दिर मेमेत्तु लुङ्गाङ खोमदेन लछा। क्या भन्छ खयो?
Ham hikle ayo phoku phoksung lo yakka sewa jokma phang. खै गएको फेदाङमा रो मेमे त लेमको मेले आम्बा हेक्किसाङ मेजो।
Dektunglo wa.
ए।
पूजा जोक पिप्सी बर्यो phang thapana jonglo yakka ro dangse.
अनि कतिवटा मन्दिर चाहिन्छ मामा?
ए, अब तिनवटा मात्रै।
तिनवटा चाहिन्छ। ए, अनि सधैँ पनि हाम्रो यहाँ पुजारी मामा चाहिँ जहिल्यै पनि पूजामा आउनुहुन्छ, पूजामा हिँड्नुहुन्छ, भाइरल हुनुहुन्छ। सबैले देखिसक्नु भएको पनि होला लगभग। अनि
कोइरका मिन्नी ए मैले आरो माङदेम्बा छबा कोइले त मिनी सुसाङ कोइरका मिन्नी ए मैले राम्रो राम्रो ए नुरी उरी आमा आमा देसिरो आमा देसिरो।
ए।
ल, ल, ल।
अब यो छेउमा आएर पनि रेकर्ड गर्नु, माथिबाट यो चुलीहरू देख्दैन।
हजुर।
ना फेर माङखा बुक सैला रे रेकर्ड चोकमा अलिक अलिक नजिकबाट हौ।
टाढो भयो क्या। यो चुचोहरू निस्कोस्, माथिबाट निस्किँदैन।
हजुर, हजुर।
फोक्ताङ लुङ केवा लुङ अम्फुरे चोकबा माङदेम्बा खबाङ।
अलिक तलको चाहिँ हुने थियो, तल पुरिसक्यो फेरि।
के गर्छ यो, आफै आयो भने यति हुन्छ नि। माङदेम्बाले त यसरी चुल्याउँछ। दादा छ अरू सिङाङाङ फराङबा हिम अनु ala anaji ko hapma पर्यो यासङ माङहिलले ताक ला बे। अब को नि ग्वारो केरा इन्न ल। अम्फु अङ्केना हप्ता आङ ला।
यहाँ मामा चाहिँ एकदम भाइरल हुनुहुन्छ हाम्रो मामा। मामाले के के बनाउनु पनि हुन्छ, सायद देखेको पनि होला साथीहरूले धेरै भिडियोमा। धेरै भिडियोमा हाम्रो मामा चाहिँ भाइरल भइसक्नु भएको छ। अब यहाँ पुजारी मामा पनि मामा त्यत्तिकै खप्पिस हुनुहुन्छ। मामा नुहाउँदै हुनुहुन्छ अहिले चाहिँ। हाम्रो मामा जाडोमा अल्छी नगरी आइदिनु भएको छ।
अनि छिपी नै नुहाउनुपर्छ होला हौ।
म पनि यसो गर्नुपर्छ होला नि मामा?
यता मेरो पनि भिडियो यसरी।
यसो फोटो चाहिँ अलिकति है।
ए, पहिला उहाँमा पर्थ्यो नि। मामेङ हबे।
हजुर।
खुट्टा देखेर मात्रै गरौँ होला हो। म त
हजुर।
फोटो आङ यस्तो भएको मात्रै आउँछ। कस्तो नाच्थे।
यता, यता। अलिकति मजाले हाँसेको चाहिँ आए राम्रो।
अब हाँसै उठ्दैन त क्या।
मलाई पनि अब अलिअलि हँसाउनु पर्थ्यो एउटा। ठिकै छ।
हाँस्नु पर्दैन, दाँत देख्छ क्या।
दाँत देख्छ।
मामाको पनि हात निकालौँ ल।
ए, यो मेरो त दाँत कालो छ र देखाउँदिनँ।
त्यसो गर्नु है, हेक्काङ काले मेन्चो। अब खै, अखे, आना।
राम्रो आयो नि। मामा, हाम्रो मामाले त के के बनाउनुहुन्छ नि मामा?
हजुर।
के के पो बनाउनुहुन्छ?
यसो साह्रै काम दिने चाहिँ रम्दे खोटमा चाहिँ बनाउँछु।
चुल्हाहरू।
जस्तै अब अटोमेटिक आफै आफ्नो आफ्नो काम गर्ने, चयाबाट चर्खा, आरा काट्ने, अनि के भन्छ, उसिक नित्त निङ्ग यलिक याक्थुङ बान्दाङि तेन्त यलिके मेदानन पैटन।
चर्खा, आरा काट्ने, अनि? ए।
हेल्जोले अब के भन्छ यो अब जाँतो ढेकी यस्तोहरू पनि अब आफै आफ्नो आफ्नो काम गर्ने त्यस्तोहरू पनि बनाएको थियो। अहिले त पुरानो भयो। अहिले चाहिँ अर्कै यो हिटरहरू, मिक्सरहरू र पङ्खे चुल्हाहरू
आफै बनाउनुहुन्छ होइन?
बनाउँछु, चलाइराखेका पनि छौँ। अब यस्तै हिजो अस्तिको दिनभन्दा पनि अलि अघिल्लो दिन होला, 2 दिनै अब कुशल गाउँलेहरू आउनुभएको थियो।
ए?
2 दिन आउनुभएको थियो। अब 1-2 दिनमा फेरि आउँछौँ भन्नुभएको छ।
ए।
अब खगेन्द्र पनि आउनुहुन्छ होला, कुन दिन न्यौपाने पनि आइपुग्नुहुन्छ, न्यौपाने।
ए अनि एउटा चुला बनाउनु भएको रहेछ नि मामा, त्यो कस्तो अरे त्यो अलिक पैसा खपत हुन्छ जस्तो लाग्यो मलाई त्यहाँबाट।
इनु अब
त्यो पङ्खे चुल्हा चाहिँ यो मबिलबाट डढेको मबिल।
ए के त्यसमा खाना पकाउँदा अलिक सस्तो पर्छ कि पर्दैन?
धेरै सस्तो पर्छ नि 1 लिटर।
धेरै पर्छ है?
अब कोहीले त त्यसै पनि साथीहरूले त 1-2 लिटर दिन्छ, तर किन्दा पनि 50 रुपियाँ लिटर पर्छ।
हजुर,
1 लिटरले 5-6 जनाको परिवारमा 5-6 दिन चल्छ।
चल्छ। ए मामा,
एक हप्तै थाम्छ, एक दुईजना मात्रै परिवार हुने ठाउँमा त धेरै
ए
लाग्दैन। अहिले हिटर बनाउँदैछु। अघि पनि एउटा सानो सानो यसो चियाहरू तताउने सानो ब्याट्रीबाट बनाएको छु।
ए ए ब्याट्रीबाटै चिया पाक्छ?
ब्याट्रीबाट पनि पाक्छ, केही मेसिन चाहिँदैन।
आम्मामामा, आम्मा।
अनि लाइनबाट चाहिँ अब चलाइराखेका छौँ, हिटर छ
ए
र बिल उठ्छ लाइनबाट अलिक धेरै।
बिलबाट त बिल अलिक उठ्यो, बेटीबाट बेटी
मामाको सिपलाई चाहिँ मान्नुपर्छ। अब मामाको चुल्हाहरू एकपल्ट यसो हेर्न जाने हो हामी पनि, राम्रो हुन्छ भने त यसो हामी पनि एउटा चुल्हा चाहिँ लिएर आउनु पर्ला।
भइहाल्छ, दुईजनाले त लानु भयो पनि लगिसक्यो।
लु मामा अब झ्यापै बस्नुभयो, लगी पनि सक्यो?
हार्डवेमा एउटा चाहिँ यता खेवा मैलीले लग्यो।
ए ए ए ए ए
अनि एकजनाले माग्नु भएको छ रक्सी पार्ने,
हजुर, अँ ठुलोबाट चाहियो।
ठुलोबाट चारो पकाए पनि भयो, रक्सी जाँड पकाए पनि हुन्छ।
ए मित्रहरूले हाम्रो मामालाई त देखिहाल्नु भयो होला, धेरै कुरा ज्ञानहरू छ मामासँग चाहिँ। यसो हेरेर मामाको केही सामानहरू चाहियो भने यसो सम्पर्क गर्नुहोला भिडियो हेरेर। चुल्हाहरू, ग्यास चुल्हाहरू मोबाइलबाट के के भन्दै हुनुहुन्थ्यो, अब के के बन्छ सस्तोबाट बन्छ अरे। यहाँ सासुआमा हुनुहुन्छ, सासुआमा पनि अब आज पूजाको तयारीमा हुनुहुन्छ होइन त मम्मी?
हजुर पूजा जोकमा रो फाबारो एन नङ्गा पूजा जोकमा यसो ओ खला ओ परेवा फेमसी फाबारो रङ्गसे बङ्हारो।
बिहान बिहानै आज हामी खोलामा चाहिँ पूजा गरौँ भनेर आएको छौँ। भाकल गर्नु भएको छ मम्मीले, अब आज भाकललाई पुरा गर्दैछौँ।
लिम्बूमा पहिला पो बाँधेर राख्नु थियो कि अब
के हो? होइन, हुन्छ, यसो अल्झाउँदा भइहाल्छ।
खोला पूजा गर्न आएको आज हामी एकै ठाउँ हाम्रो गाउँले सबैजना भेला भइएछ संजोगले। अनि कोसँग आउनुभयो वा? ए नवीन हो?
खत्रै तरिकाले बनायो।
पुल त अब त लगभग सकिहाल्यो नि, अब पुरा पार भइसक्यो जस्तो छ।
अस्ति
छ त।
यो त यो देउता जस्तो पो छ त, राम्रो हेर्दा त यो मन्दिर त यो चिसो भाङ्गो भाङ्गो पनि कता भटारिएको चरा जस्तो पनि।
अँ त नि, कस्तो राम्रो।
गर्दा सेक्न सक्नेले त्यस्तो पो भइरहेको छ,
यस्तो बनाउनु निकै गाह्रो हुन्छ नि।
त्यही त, ठ्याक ठ्याक्कै बसेछ है मामा,
गाह्रो हुन्छ। अलिक ठुलो बालुवा भए त झन् अन्त दाजुले यस्तो गर्छ अनि यसरी।
कति राम्रो मन्दिर।
मान्छे यो हेरेर हाँस्छन् होला।
अँ मन्दिर बनाउनु भएको छ मामाले।
चित्त
चित्तको उकाउनु
अक्षता त त्यसमा
सत्पी वल्बी उवाङ
ल ल ल, एकछिनमा हान्ने बेलामा मात्रै हो त्यो त।
मिठाई चाहिँ यहीँ रहेछ है।
लाल झोरा। अब कङ्गन जहाज उडेम।
खोरेको भेट्टौँ
अरे खोरेक त ल्यायौँ न त।
के खोरेक भनेको के हो मामा?
अनि त्यसले यसो छन्छलो गर्ने बटुको,
बटुको? ए चाहिन्थ्यो र?
चाहिन्थ्यो
अनि यसो यसो तितेपाती हल्लाउनु पर्दैन।
ला।
ए ल।
अब होस्,
ल अब एकछिनमा जहाज
खी पनि चाहिँदैन।
के वा।
धागो ए धाजा रहेछ हो, त्यहाँ थियो
जहाज
रहेछ कि यहाँ भयो त धाजा त त्यही हो। धाजा नहुँदाखेरि त्यो पनि चाहिन्छ।
त क्यासाङनी धामीले दिएको जस्तो अलिक यो चाहिँ आएर आनन्दै गरेर जान्छन्। म चाहिँ अलिक कङ अहिले सिन्दुराङ्ग
त्यसो त मजाले बुझाए जस्तो त हुँदैन नि, धामीले गरेको र आफैले फरक छ।
दाजु अब बरु होस् न। अरे के पो फ्याल्यो एन्नारो?
पूजा गरेर फालेको होला।
म त मान्छेको टाउको
होइन होइन,
नानीको टाउको जस्तो लाग्यो।
के के चिज छ यहाँ?
अलग सक्यो होला दाजु।
ए
कङ्गाल बिच पैसा।
अब ढकिसके, अब सक्यो समय, अब यस्तै त होला नि नोट पैसाहरू।
अरे अल्लो उतो रुङ्गेको रुङ्गे छन् अल्लो मेते खप्छन्।
ऊ यो बच्चाले रुँगेको हो
खै हो कि होइन, त्यो पूजा गर्नेको साथी हो कि बा
अस्ति पनि, त्यही त, अस्ति पनि त्यस्तै केटाकेटी भएर।
कालो छ भने पूजा गर्नेको साथी होइन।
न परेवा नङ तोममा इल्ले हो कन ज्वाइबा।
हजुर परेवा निकाल्नु भनेको भएको छ कि फेरि?
म यहाँ त देखाउनु त पर्यो,
होइन, यहाँ त देखाउनु त।
देखाउनु त पर्यो।
ए
फुल समाएर बस्ने, सेवा गर्ने, तितेपाती समाएर बस्नु।
ए अनि भरे एकछिन होला हौ नानी,
त्यो भरे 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 भरे
हजुर।
झोला बसिले हौ यसरी।
यो जति जति एकासे कोटि कोटि शान्ति जति जनामण्डल पतालको बस्ती जति रानी पहिले बस्ती मिली बस्ती साथी हलपति बसाती जलपति बसाती जसना जलपा हदी बसाती तल पतालको भित्री बसाती पतालको नाग राजा नागरानी नागराज नागराज हिमाल पर्वतको देव देवता साथी आकाशमा तारा मण्डलमा सूर्य परमेश्वर राजा गैरो रानी जल राजा जल रानी थल राजा थल रानी पूर्व मम राजा मम रानी ममै राजा ममै रानी मै ठाकुर रानी चौसठी माई लुतो मै कुवा मै दुमै राजा दुमै रानी तिमै राजा तिमै रानी दोमै राजा दोमै रानी समाति मै भगवती रानी भगवती पूर्व भगवती रानी भगवती माता परमेश्वर विषको सकुल दुःख नमान्जो है भनिकन हाम्रो नाम पुकार गरी दश अम्बी बिन्ती जान सेवा रूप हुँदाखेरि यो बाला जान अन्जानहरूको घर परिवार देशी परदेशी घर परिवार बाल बच्चा पुत्र पुत्री समक्षमा सोची सम्झिकन आज 2081 सालको उँधौलीको मुन्दामा आज माघ महिना 12 गते आज शनिबारको दिन बिहानीको पख गरिकन चखुनिदो गरिकन आज तिम्रै देवस्थल तिम्रै अवस्थलामा सात जल सात थल सात समुद्रमा आज थान मान मन्दिर बनाइकन लिङ्गो राजा छत्रपत्र गरिकन तितेपाती सुनपाती भैरौपाती अक्षतापाती गरिकन तुली खोली सप्तरङ्गी गरिकन लिङ्गो राजा गरिकन सुना भेटी गरी सिन्दुर गजल गरिकन सिँगार कङ्गार गरिकन आज शुभ दिन शुभ बार शुभ नक्षत्र पारी लड्डु मिठे पान सुपारी पान तामाल गरिकन आज शुभ नक्षत्र पारिकन बिहानीको पख गरी दश अम्बी बिन्ती सेवा हुँदाखेरि जदो परमेश्वर शक्ति माग्यो भक्ति माग्यो बाला जान अन्जान समक्षबाट आयु माग्यो वरदान माग्यो जजान माग्यो हे रक्षा गरिदेऊ क्षमा गरिदेऊ सातो देऊ हंस देऊ ज्ञान देऊ चेत देऊ धन दिनु लाभ दिनु सुपे खपे देऊ आयु वरदान देऊ शक्ति देऊ लाली ज्योति जगाइदेऊ श्री सिद्धि जगाइदेऊ 72 कोठा जगाइदेऊ दक्षिण सूर्य जगाइदेऊ अन्नको सह दिनु धनको सह दिनु आयु दिनु भिर खाडामा जगाइलानु जलमा जगाउनु थलमा जगाउनु अग्निमा जगाउनु जालोमा जगाउनु सात गौडा सात चौबाटो सात बाटोमा जगाउनु बाटोमा घाटोमा जगाउनु भनिकन ल है शक्ति माग्यो हे ज्ञान सही पनि सजाइदेऊ भनिकन सत्य सडन परी आशा पिठा बलपुकारो माग्यो पूर्वमै ठाकुरानी जदो परमेश्वर पुत्रको धनी आयुको धनी वरदानको धनी।
रक्षा गरिदेऊ, क्षमा गरिदेऊ भनिकन सती सडना परी आशा पिछा परी आउँदाखेरि हाम्रो सान बान अगुवा पछुवा लावा लस्कर जल डङ्क्यानी जलै सिखारी थल डङ्क्यानी थलै सिखारी सोह्र हाने दर्जा खाने कौन दिन कौन बारोमा घाउ खटिरा उब्जी ल्याउने अमन गर्ने छाद्ने छेद्ने छेउटी पखालो सुनो जाबे गराइ ल्याउने तिमी सुनो जाबे घाउ खटिरा पिड खाने रक्त छेरी बन्द गराइ ल्याउने रिङ्गटा भमन खुलाउने अमन आप ज्वरो ताप ज्वरो कुप्रे ज्वरो ती ज्वरो कम ज्वरो हटाइ लानु रोग कष्ट सब हरण गरिदेऊ, सात पताला पुर्याइदेऊ, सात पताला भसाइदेऊ भनिकन सती साँचिलो मानि शक्ति माग्यो, भक्ति ज्ञान चित्त धन लाभ सुख कपे माग्यो, सहज शक्ति माग्यो भनिकन हाम्रो सानबानमा साथमा रहने आसपासमा जलमा रहने थलमा रहने जल डङ्क्यानी थलै डङ्क्यानी जलै सिखारी थलै डङ्क्यानी थलै सिखारी फलामको धनी फलामकै पार दया राखिदेऊ हे जल
हाम्रो निछाङ जस्तो छ नि,
हजुर।
परमेश्वर भनिकन जल मसान थल मसाना बिर मसाना गर्वी मसाना सुख्री मसाना काली मसाना निली मसाना
आँखा मुख नाक छोटो छोटो नाक गोरो डल्लो
त्यस्तै रहेछ।
डडुवा कचुवा छाना दारे थुके एक्लै बिर मसाना रोकिदेऊ है।
नाक मुख निछाङ जस्तै छ, गोरो पनि मुख डल्लो न डल्लो
कोही लडी जाने बगी मर्ने ढोटी चोटी रक्तमय बल पानी बगी मर्ने जल सेहे थल सेहे बिर सेहे रक्त सेहे सुकिरी सेहे जागेत्र पिसादिनी
हजुर
कति राम्रो।
पापिनी डङ्किनी हटाइदेऊ तिमी पूर्वमै ठाकुरानी तिमी 87 महिना
हाम्रो निछाङ यस्तै हुन्छ है पछि।
हजुर।
भनी सेवा गर्न सेवा ढोक समक्षमा समग्रमा आज सुनपाती सेवादान हुँदाखेरि झुटो गाफिल होला हामी अन्जान रक्षा गरिदेऊ, सातो देऊ, हंस देऊ, लाली ज्योति जगाइदेऊ, श्री सिद्धि जगाइदेऊ भनिकन सत्य सडना परी पान्तामला गरिदान गरी धुप हे धेप गरिकन आज भोको फालो गरिकन रातकै सपना हुँदा दिनकै जपना हुँदा सुझाउला बुझाउला भने अन्धामूर्ख बालाजान अन्जानहरू मनै सोची सम्झिराखेको भोइ भाकाल भए तापनि आज भोइ भाकाल अनुसार आज सेवादान सेवा ढोको आयो है, रातकै सपना आयो दिनकै जपना आयो है भनिकन सुन पन्छी उड्ने कपुत्र पन्छी उडाउला भनिकन तिम्रै नाममा उडाउला, देश परदेशमा रक्षा गरिदेऊ, बालबच्चामा रक्षा गरिदेऊ, पशु प्राणीमा रक्षा गरिदेऊ, मनुष्यमा रक्षा गरिदेऊ भनिकन सोची सम्झी भई भाकाल हुँदाखेरि आज सपनाको सपना जपनाको जपना आएको छ। सुन कपोत्र उड्ने पन्छी गरिकन उडै लाँदाखेरि शनि दशा केतु उल्का भ्रमरी बुधु मङ्गल पिङ्गल शून्य कालो दशा आदित्य चन्द्र भौम राहु बृहस्पति संसार बुध केतु मङ्गल पिङ्गल धन्य भ्रमरी भद्रिका उल्का सिद्ध सङ्कटा स्वामी पत्नी ग्रह जुधे तापनि शान्ति विधि सात जल सात तल सात समुद्र सात पतालमा पुर्याइदेऊ पूर्वमै ठाकुरानी सहदेव शक्ति देऊ आयुदेऊ वरदान देऊ है भनी सती साँचिलो मानि सेवै दान सेवा डोक सुजै दान बुझै दान फुको फालो गरिकन आज गरी धान गरी धुप धेप गरी ल्यायौँ है जद परमेश्वर हामी अन्जान सत्यदेव सुजान सत्यदेवी सुजान भगवती माता सुजान हो शक्तिदेव भक्तिदेव भनी सत्य शरण परी सेवादान गरिदान सेवा ढोक सुजैदान बुझैदान आयो है परमेश्वर लोपर्या निकाल्नु। सुन कपत्र उड्ने पन्छी जोडी गरिकन आज सुनपाती भैरवपाती गरिकन आखिता पाती गरी तिते पाती गरिकन आज सेवादान आज उडै लाँदाखेरि रक्षा गरिदियो क्षमा गरिदियो है गरिदान गरी धुप गरी सेवा थापी लानु तिमी पूर्वमै ठाकुरानी रक्षा गरिदेऊ क्षमा गरिदेऊ सातो देऊ हंस देऊ अताने सिन्दुरेन
ओ या
यता यता होला होइन।
छेदबान वेदबान टुनाबान मुनाबान नजरबान बदरबान लोहाबान चक्र समाबान हटाइदियो है रोग कष्ट घाउ खटिरा छेउटी पखालो हैजा रुडी खकी दम्की पाउन दिन काउन बारेमा छेउटी पखालो बन्द गराइ ल्याउने 2 घन्टा भाउमा खुलाउने घाउ खटिरा चलाइ ल्याउने पशु प्राणीमा चर्चाले ल्याएको थियो भए तापनि सबै हटाइदियो भनिकन सिन्दुर गादल पोतिकन स्वागत गरिकन आज सिँगार पङ्गार गरिकन सुझै ल्याएको छ बुझै ल्याएको छ जता कष्ट खोरिया केम थाक्तमिन केम भेट्तमिन।
अबदेखि है त। ल खलाले शक्ति र खुस र
अब के गर्ने अब सक्यो अब के
अब शक्ति मागिसकेको?
नातेमा स्याना
ए के गर्ने, यहीँ छोड्ने कि उता मन्दिरमा लैजाउँ अहिले?
नादेन खेर गुयाङ न याक्ते ल अब ठाउँमै लगाउँ
होइन मन्दिरमा
मामा?
होइन यहाँ अब सती बल्ली हान्नु छ।
हामी शक्ति बल दुखेन
ए ए ए हजुर।
ओहो जब परमेश्वर तिमी पूर्व ममला ममरानी ममे ममे रानी भई ठाकुरानी रिस कुश नमान्दै है हाम्रो सुन पन्छी उड्ने पन्छी जोडी कपुत्र जोडी गरिकन सिन्दुर गादल गरिकन हाम्रो भाग अंश सार्यौँ ल है देवस्थलामा औतलामा देवधाममा उडाउने छ भनिकन ल है साथी साँचिलो मानि आज सुनपाती गरिकन हातमा लिकन आज देवस्थल अवस्थल मान मन्दिर शिला पत्थर रङ रूप स्वरूप बनाइकन दिगो दादा छत्रपत्रमा आज 9 पैसा भेटी पैसा गरिकन आज ग्रह दशा स्वस्ति शान्ति होस् भनिकन सत्यौँ पल्यौँ तिल जहुँ गहुँ गह फालम फाफन नुन उन सुन गरिकन गाली सरा सत्य सराप तृतीय पुर्खा पाला पाला पुस्ता पुस्ता गाली शराब भए आएको भए तापनि आज रोग कष्ट सब हरण गरिदेऊ भनिकन गाली शराब सरापेको थुकेको फुकेको मन्त्र तन्त्र भए तापनि आज सब रोग कष्ट शान्ति होस् भनिकन सेवैजना सेवा ढोकन है।
सद्गु पल्ग्यु हान्ने हामी।
शनि ग्रह चञ्चल ग्रह एक बाचा दो बाचा तिन बाचा सोची सम्झिकन घर परिवार देश परदेश सोची सम्झिकन आज सती पल्पी गरिकन आज ग्रह षष्ठी शान्ति गरिदिएको छ। सात जल सात थल सात समुद्र सात गङ्गा सात पताल पुर्याइदियो हे पूर्वमय ठाकुरानी जय परमेश्वर। नजरबान बजरबान लोहाबान चक्रबान शर्माबान आँखीबान डाईबान बक्सीबान धामी धमन्तरी अजाबिजा लामा लामिनी बाटिनी डकिनीको खेल खेलानी टुना मुना उठल बैठल आँखी डाई परे तापनि आज यही तिल जौ गहुँ गह फालाम फापन नुन उन सुनधारा तिलधारा जौधारा गाउँधारा गरिकन आज सेवैजना सेवा डोकन सेवै बाबन अन्सायौँ पन्सायौँ बाचा बन्धन गरी ल्यायो है जदो परमेश्वर। शान्ति शान्ति शान्ति। स्वरूपको बाचा महादेवको बाचा गौरवको बाचा पार्वती सात्रिकी मुन्दाजा मुन्दानी मुनकी बाचा महागुरुको बाचा मै ठाकुरानी भगवती माता जदो परमेश्वर। रोग कष्ट सब शान्ति हे जेमा काली जेमा दुगी जेमा सुगी जेमा भोगी जेमा काल टारिदेऊ जेमा चण्डल जेमा मण्डल जेमा काल टारिदेऊ जेमा रोग जेमा कष्ट टारिदेऊ। आज सुनपाती भैरौपाती अछितापाती तिल जाउँ गरिकन आज रोग कष्ट सब हरण गरी लाँदाखेरि हाम्रो शक्ति हाम्रो भक्ति पूर्वमै ठाकुरानी भगवती माता रक्षा गरिदेऊ क्षमा गरिदेऊ। शान्ति शान्ति। महादेव महागुरुको बाचा पतालको नाग नागिनीको बाचा आकाशे 33 कोटी तारामण्डलको बाचा हिमाल पर्वत घुम्सा खुम्सा तावा तापे पुरुम्बो सिस्ने राजा काबेलीको कामाख्या देवी इन्द्रवती राजा इन्द्रवती रानी तमर खल्ला मेवा खल्ला मया खल्लाको बाचा सुनकोशी दुधकोशी अरुण बनु सप्तकोशी भैरकोशी तामाकोशी तमरकोशी नेपाल खण्ड गुजी सूरी नीलकण्ठ बुढा नीलकण्ठ बुढा सुब्बा पशुपतिनाथ देवथला अवस्थलाको कोही सिमीनाग भूमिनाग कालीनाग जलनाग थलानाग गुप्तनाग बासुकी नाग समक्ष साँची राखी उहाँकै शक्तिबाट ल हे सेवा शान्ति हे शान्ति शान्ति शान्ति। महादेव महागुरु की परमेश्वर। कुनै मनुष्य बालाजान अन्जान अन्धा मूर्ख कोही पशु पन्छी कोही चराचुरुङ्गी हाम्रो थान मान उठै लाने तापनि झुटो गाफिल होला हामी अन्जान सत्य देव सुजान गीता माग्यो शक्ति सातो देऊ हंस देऊ आयु देऊ वरदान देऊ दान देऊ है। ए शक्ति स्वरूप सातो
ल साथीहरू, आज हाम्रो पूजा यतिमै सकिएको छ।
तिमीको देउता केही पर्दैन भन्छ।
अब पूजाको हाम्रो कामहरू चाहिँ लगभग सकियो।
राम्रो देउता हो।
अब फेरि अर्को भिडियोमा फेरि म साथीहरूलाई जोड्ने छु।
फर्काउँदा किनभने अब यो थाहा
अब यो भिडियोको लागि चाहिँ लगभग हाम्रो पूजा सकियो। अबसम्मको लागि चाहिँ अब यस्तै हो साथी हो, फेरि फेरि भेट्दै गरौँला।